स्टेजमा यमबुद्ध नामले चर्चित नेपालका ऱ्यापर अनिल अधिकारी लन्डनमा झुन्डिएर आत्महत्या गरेपछि देश विदेशबाट उनका शुभचिन्तकहरूले श्रद्धाञ्जली अर्पण गरिरहेका छन्। उनका लाखौं युवा फ्यानको श्रद्धाञ्जलीले सामाजिक सञ्जाल अहिले भरिभराउ छ। उनी शनिबार बिहान घरको बाथरुममा घाँटीमा बेल्टले पासो लगाएर झुन्डेको अवस्थामा भेटिएको पारिवारिक स्रोतले उल्लेख गरेको छ। लन्डन साउथ हयारो नजिक फिल्ड इन्ड रोड रैसलिपमा ससुराली घरमा बस्दै आएका 30 वर्षीय यम शुक्रबार रोयल मेल हुलाक सेवा कम्पनीको काम गरेर घर फर्किएका थिए। पारिवारिक स्रोतको अनुसार घर आएर खाना खाई करिब 12 बजे श्रीमती अस्मिता सेढाईसँगै सुतेका उनी 3:30 बजे बाथरुममा छिरेका थिए। बिहान 6 बजेतिर त्यही घर बस्ने एकजना बाथरुम जान खोज्दा ढोका लक भइरहेको पाएपछि किचनमा अर्को चाबीले ढोका खोल्दा उनी झुन्डिरहेको अवस्थामा भेटिएका थिए। टावल झुन्डाउने डन्डी बलियो र अलिक हाइटमा भएकोले बेल्टले घाँटीमा पासो लगाउन सजिलो भएको परिवारको बुझाइ छ। त्यतिखेर उनको आइफोन 7 मोबाइल खल्तीमै थियो। काम सकेर घर खाना खाई नर्मल सुतेको मान्छे एक्कासी ती अवस्थामा पाउँदा हामी आश्चर्यचकित भयौँ। एक आफन्तजनले भने, यमको लोकप्रियता सन् 2012तिर खुबै चुलिएको थियो। बेलायतमा आएपछि विगत जस्तो प्रगति नभएको र बढ्दो तनावले पनि उनमा एक खालको वितीर्णा भएको हुन सक्छ। सन् 2009मा विद्यार्थी भिसामा लन्डन आएर सन् 2011मा नेपाल फर्किएका उनी बिहेपछि 2014मा स्पाउस भिसामा युके आएका थिए। ब्रिटिस पासपोर्ट होल्डर श्रीमती अस्मिताको स्पाउस भिसामा थिए उनी। 25 वर्षकै उमेरमा विधवा बनेकी यमकी श्रीमती र समस्त परिवार यतिखेर शोकमा छन्। आत्महत्याको 2 दिन अघिसम्म यम 5वटा गीतहरूको सङ्ग्रह निकाल्न रेकर्डिङमा व्यस्त थिए। करिब 95% रेकर्डिङ सकिसकेको र जनवरी 15 भित्र एल्बम रिलिज गर्ने सोचमा रहेका उनको एक आफन्तले जनाए। मसँग बारम्बार कुराकानी भइरहन्थ्यो। एल्बम निकालेपछि ती गीतहरू आइट्युन, गुगल प्ले, एप्पल र स्पोटिफाईमा राख्ने योजना यमले सुनाएका थिए। तिनले भने, यमले आगामी 11 फेब्रुअरीमा भ्यालेन्टाइन विकेन्ड कार्यक्रम गर्ने तयारी गरिरहेको उक्त कार्यक्रममा एक संयोजकले जानकारी दिएका छन्। वुलविच लोटस क्लबमा कार्यक्रम गर्न हल बुकिङ समेत भइसकेको थियो। हाल उनको शव हारो स्थित नर्थविक पार्क हस्पिटलमा छ। शवको पोस्टमार्टम बुधबार हुने पारिवारिक स्रोतले जानकारी दिएको छ। उनी एक मात्र छोरा भएकोले अन्त्येष्टि नेपालमै गर्ने चाहना बाबुको छ। यतिखेर यमकी आमा र दिदी अस्ट्रेलिया र बहिनी अमेरिकामा PhD गर्दैछन्। अधिकारी नयाँ एल्बम खतरा समेत छिट्टै बजारमा ल्याउने तयारीमा थिए। उनको मेरो जुत्तामा, साथी, आउँदैछु म, फुटपाथ मेरो घर, यो प्रसङ्ग, दिदी, अन्त्यको सुरुवात, नाचन, आमा लगायत कैयौँ गीत हिट छन्। यो समाचार नवीन पोखरेलले लन्डनबाट लेख्नुभएको कान्तिपुरमा प्रकाशित छ।